नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभाले भोलि नयाँ अध्यक्ष पाउने, माओवादीका नारायण दाहालको पल्ला भारी, कंग्रेस फ्लोर क्रसको आसमा हार्ने निश्चित भएपछि सिटौला मैदान बाहिर।
एकअर्कालाई प्रधान शत्रु मान्दै आएका ओली र माधव बीचको सम्बन्धमा नाटकीय सुधार, पार्टी एकतासम्मको गृह कार्य, नयाँ समीकरणले नेकपा यसमा भाँड भैलो।
डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब बक्यौता विवाद अझै समाधान भएन। छानबिन आयोगको काम शङ्काको घेरामा, प्राधिकरण र उद्योगबीच पानी बाराबार। र चर्च बोइजले जित्यो छैठौं झापा गोल्ड कप फुटबलको उपाधि। फाइनलमा विभागीय टोली एपीएफ 3-0 ले पराजित, विजेतालाई 13 लाख नगद पुरस्कार।
प्राइम समाचार अब विस्तारमा। सरकारले गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्तिको लागि सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले रिक्त हुने पदहरूमा नियुक्तिको लागि मधेसको लागि सुमित्रा भण्डारी, गण्डकीको लागि डिल्लीराज भट्ट र सुदूरपश्चिमको लागि नजिर मिया मनोनयनको लागि सिफारिस भएको सरकारकी प्रवक्ता रेखा शर्माले बताइन्।
गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री डिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
नयाँ नियुक्त गर्न लागि तीनैजना नेकपा एमाले निकट हुन्। यसअघि मधेसमा हरिशंकर मिश्र, गण्डकीमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिममा देवराज जोशी प्रदेश प्रमुख थिए। उनीहरू तीनैजना नेपाली कंग्रेस निकट थिए।
राष्ट्रियसभा अध्यक्ष चयनका लागि भोलि मतदान हुँदैछ। यस पदका लागि दुईजनाले उम्मेदवारी दर्ता गरेका छन्। माओवादी केन्द्रबाट नारायण दाहाल र नेपाली कंग्रेसबाट युवराज शर्माले उम्मेदवारी दिएका हुन्। दाहाललाई सत्ता गठबन्धनका दलहरूको समर्थन रहेको छ भने शर्मालाई कंग्रेससँगै लोसपाले समर्थन गरेको छ। यद्यपि राष्ट्रिय सभाको अङ्कगणित हेर्दा गठबन्धनसँग सुविधाजनक बहुमत रहेकोले दाहाल निर्वाचित हुने निश्चित प्राय देखिन्छ।
राष्ट्रिय सभा अध्यक्ष चयनका लागि भोलि मतदान हुँदैछ। यो पदका लागि सत्ता गठबन्धन र विपक्षी दलका तर्फबाट फरक फरक उम्मेदवारी दर्ता भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा निर्वाचन प्रक्रिया अन्तर्गत सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका सांसद नारायण दाहाल र विपक्षी दलका तर्फबाट नेपाली कांग्रेसका सांसद युवराज शर्माले उम्मेदवारी दर्ता गराए। दाहालको प्रस्तावकमा सोही पार्टीका सांसद गोपी बहादुर अछामी र समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र हमाल, नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल र जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिद रहेका छन्। त्यस्तै कांग्रेस उम्मेद्वार शर्माको प्रस्तावकमा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा कांग्रेसकै सांसद किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका किशोर कुमार सिंह रहेका छन्। उम्मेदवारी दर्ता गराउँदै सत्ता गठबन्धनतर्फका उम्मेद्वार दाहालले आफूले दिएको योगदानको अनुसारको जिम्मेवारीका सन्दर्भमा उम्मेदवारी दिएको बताए। प्रधानमन्त्री प्रचण्डको भाइ भएकै कारण यो अवसर पाएको आरोप उनले खण्डन गरे। सामान्यतया प्रदेशको सह इन्चार्जको जिम्मेवारीमा जाँदा समेत पार्टी अध्यक्ष प्रचण्डसँग जोडेर हेरिने गरेको भन्दै आफूमाथि लागेको आरोप पहिलो नभएको उनको जिकिर छ।
अहिले दाजुभाइको नाता पर्ने हिसाब किताबले हुन्न भन्यो भने म युद्धमा हिँड्दाखेरि दाइ हिँडेको छ, तँ हिँड्न पाउँदैछ, हिँड्नु हुन्न भन्ने किन आएनन्? अहिले त चाहिँ ऊ के अरे पाउँदैनस् जिम्मेवारी भनेर कसैले भन्छ, त्यो बेला चाहिँ दाइ हिँडेको छ युद्धमा, त किन हिँडेको, मिल्दैन दुईवटा दाजुभाइ भनेर कोही कसैले त भनेन। त्यो बेला त एक दिन ढिलो भयो भने ऊ आफ्नो मान्छे बचाउनलाई चाहिँ भन्ने खालको कुरा आउँथ्यो। यो कुरा यही हो। त्यसकारण चाहिँ यसमा मेरो धेरै भन्नु छैन।
दाहालले यस्तो दावी गरे पनि माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले पटक पटक छोरीदेखि ज्वाइँ र भाइ भतिजादेखि बुहारीसम्मलाई सार्वजनिक पद दिँदै आएको घटना छिप्न सकेको छैन। उनको यही रवैयाले फेरि पनि निरन्तरता पाएको भन्दै पार्टीभित्र चर्को आलोचना हुँदै आएको छ। प्रचण्डले आफ्ना भाइलाई उम्मेद्वार बनाउँदै गर्दा विपक्षी दल कांग्रेसले भने पुराना नेता युवराज शर्मालाई उम्मेद्वार बनाएको छ। शर्माले आफ्नो लामो राजनीतिक यात्रा र भूमिकाका कारण पार्टीले एक ढिक्काका साथ अध्यक्ष पदका लागि उम्मेद्वार बनाएको बताए। उनले आफू अध्यक्षमा निर्वाचित भएमा संसदीय प्रणाली र पदको गरिमा बढाउने ढंगबाट कार्य सम्पादन गर्ने बताए।
लोकतन्त्रमा जित हार एउटा बेग्लै कुरा हो, तर हाम्रो भनाइ छ कि लोकतन्त्रमा कसैको हार पनि हुन्न, कसैको जित पनि हुन्न, सबै हार्छन् सबै जित्छन्। त्यसकारण यो त लोकतन्त्रको एउटा सुन्दर पक्षको चुनाव, अब को हार्छन् त्यो चाहिँ त्यति महत्त्वपूर्ण छैन। त्यसकारण मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ।
राष्ट्रिय सभामा माओवादी 18 सांसदसहित पहिलो दल रहेको छ। एमाले 10, एकीकृत समाजवादी 8 र जसपा 3 गरी सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा 39 सांसद छन्। राष्ट्रिय सभा अध्यक्षमा मनोनित हुनका लागि 30 जना सांसद भए बहुमत पुग्छ। यसकारण दाहाल निर्वाचित हुने निश्चित प्राय छ। यता काङ्ग्रेससँग राष्ट्रिय सभामा 16 सांसद छन् भने लोसपाको 1 सांसद गरी शर्मालाई 17 जना सांसदको समर्थन रहेको छ। त्यसो त काङ्ग्रेसले कृष्ण सिटौलालाई अध्यक्ष बनाउने तयारीका साथ राष्ट्रिय सभामा ल्याएको थियो, तर प्रधानमन्त्री प्रचण्डले यही बीचमा एमालेसँग गठबन्धन गर्न पुगेपछि काङ्ग्रेस राष्ट्रिय सभामा अल्पमतमा परेको हो। हार निश्चित भएकोले सिटौला अध्यक्षको उम्मेद्वार बन्न मानेनन्। फलत काङ्ग्रेसले युवराज शर्मालाई अध्यक्षको उम्मेद्वार बनाएको छ।
एकले अर्कालाई प्रधान शत्रु मान्दै आएका दुई वामपन्थी दल नेकपा एमाले र एकीकृत समाजवादी बीच एकताको पहल सुरु भएको छ। नयाँ गठबन्धन निर्माणसँगै पानी बाराबारको स्थितिमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल बीचको सम्बन्धमा सुधार आएको हो। दुई नेताबीच सम्बन्ध सुध्रिएसँगै हिजोकै पूर्ण एमाले बन्नेमा दुवै दलका नेता कार्यकर्ता आशावादी देखिन थालेका छन्।
2.5 वर्ष अघि एमालेबाटै विद्रोह गरेर माधव नेपालले एकीकृत समाजवादी बनाएपछि केपी ओली र माधव नेपाल बीचको सम्बन्ध 36को आँकडामा रहेको थियो। एउटै मञ्चमा भेटिँदा समेत एकले अर्काको अनुहार समेत हेर्दैन थिए। कुनै बेला केपी ओलीले त माधव नेपालको नाम लियो भने मुख कुल्ला गर्छु भन्दै निकृष्ट गाली गलौजमा उत्रिएका थिए।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका खुलङ्गाहरू।
यसरी एकअर्काप्रति तल्लो स्तरसम्मको गाली गलौज गर्न पछि नपर्ने ओली र माधव बीच पछिल्लो समय भने भेटघाट बाग्लिएको छ। भेटमा सरकारबारे मात्रै होइन, पार्टी एकतासम्मको बहस हुन थालेको छ। यही फागुन 21 गते प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितका दलहरूसँग नयाँ गठबन्धन बनाएपछि ओली हौसिएका छन् र पछिल्लो पटक माधव नेपालसँगको भेटघाटलाई बाक्लो बनाउँदै ओलीले वामपन्थी दलहरूबीच एकता हुनुपर्नेमा जोड दिन थालेका छन्। त्यसको लागि सबैभन्दा पहिले एमाले र नेकपा एकीकृत बीच एकीकरण गर्ने ओलीको प्रस्ताव छ। एमालेमा पनि खास गरी दोस्रो तहका नेताहरू एकीकृत समाजवादी र अन्य वामपन्थी दलहरूसँग एकीकरण गर्नुपर्ने पक्षमा छन्।
सिद्धान्तमा कुनै कुराहरू फरक छैन, सिद्धान्तको बारेमा कुनै विमति पनि छैन, एकै ठाउँ छ भनेपछि त्यस पछाडि के हुने भयो त भन्दाखेरि चाहिँ व्यक्तित्वको टकराव हुने भयो, व्यक्तित्वको के अरे व्यवस्थापनको समस्या आउने भयो। त्यसले गर्दाखेरि हिजो पनि पार्टी फुटेको हो। अब चाहिँ हामीले सिद्धान्तमा हामी फरक छैनौँ र हामी अब फुट्दैनौँ भन्ने कुराको एस्योर, त्यसको चाहिँ भनौँ न फुट्न अबको लागि चाहिँ कम्युनिस्ट पार्टीहरू फुट्दैन भन्ने कुराको चाहिँ निश्चितता चाहिँ हुनु पर्यो, अनि मात्रै कम्युनिस्ट पार्टी एकीकरण गर्ने हो। त्यसको लागि बृहत छलफल आवश्यक छ।
यसमा माधव नेपालले भने उही पुरानै शर्तहरू राख्दै आएका छन्। माधव नेपालले जवाफमा विगतमा जे प्रश्न उठाएर आफूहरू अलग भएको हो त्यो अझै बाँकी रहेकाले सच्चिने अवस्था भए मात्रै यसमा छलफल हुने जवाफ फर्काएका छन्। उनले आफू अलग अलग दल बनाएर हिँड्ने मनसायमा नभए पनि पार्टीभित्रको पेलाइ र अपमानका कारण बाहिरिएको र त्यो सुधार हुने हो भने थप छलफल अगाडि बढ्न सक्ने बताएका छन्। यता एकीकृत समाजवादीका अन्य नेताहरूले पनि पार्टी एकता गर्न कुनै समस्या नभएको, तर सबैभन्दा पहिला ओलीले आफूलाई सुधारेको र अब उपरान्त त्यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता भए एकीकरणको सम्भावना टाढा नरहेको बताउने गरेका छन्।
पहिलो कुरा त विगतको समीक्षा गर्नका निम्ति तयार हुनु पर्यो। त्यो समीक्षा आफ्नो कोणमा होला। सबै कुरालाई विगतकोलाई बिर्सेर भोलि त्यस्ता गल्तीहरू गर्दिन भन्ने इच्छा शक्ति र प्रतिबद्धताका साथ राजनीतिक दल अगाडि प्रस्तुत भयो भने अर्कालाई पनि सजिलो हुन्छ।
ठुलो दलको रूपमा नेकपा एमालेको काँधमा आज त्यो दायित्व छ। यो सरकार गठन गर्न सहकार्य गर्ने कुरा मात्र होइन, पार्टीमै पनि यो सबै कुरा गर्नुपर्छ भन्ने हो भने सबभन्दा पहिले ऊ आफूलाई सही ढङ्गले खुल्ला ढङ्गले अभिव्यक्त गर्न सक्ने हुनुपर्छ। एमाले खुला ढङ्गले आओस्, हामी आफ्नो प्रतिक्रिया त्यही बेलामा दिइहाल्छौँ।
त्यसो त एक वर्ष अघि राष्ट्रपतिको निर्वाचनको बेला पनि ओलीले माधव नेपाललाई पार्टी एकता गरेर माधवलाई राष्ट्रपति बन्न समेत प्रस्ताव गरेका थिए। अहिले गठबन्धनको सहमतिलाई मूर्त रूप दिने कुरामा पनि वामपन्थी दलहरूबीच एकता जरुरी रहेको निष्कर्ष ओलीले सुनाएका छन्। अध्यक्ष द्वयबीच संवाद सुरु भएसँगै एमाले र एकीकृत समाजवादीका नेताहरू पनि सकारात्मक देखिएका छन्। वामपन्थी सहकार्य र एकताको पक्षमा वकालत गर्दै आएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल अझ उत्साहित देखिन्छन्। उनी यो देशमा कम्युनिस्टहरू एक नभएसम्म मुलुक र जनताको हित हुनै नसक्ने भन्दै वाम एकताको वातावरण बन्नु सकारात्मक भएको बताउँदै आएका छन्।
यति बेला नेपालको कम्युनिस्ट आन्दोलन अब व्यापक रूपले पुनर्गठनको फेजबाट जाँदैछ। यो पुनर्गठन हुन्छ, हेर्नुहोस्, यहाँ सही र गलतका बिचमा हर पार्टीभित्र अहिले वैचारिक सङ्घर्षहरू चल्दैछ। त्यो वैचारिक सङ्घर्षले यो कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा लान्छ, नयाँ ढङ्गले पुनर्गठित गर्छ र करेक्ट माने चाहिँ क्रान्तिकारी दिशाको आधारमा कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध बनाउँछ, मलाई चाहिँ विश्वास।
नेतृत्व तहमा भएको संवादलाई लिएर एमाले जन पनि खुसी देखिन्छन्। राजनीतिक सम्भावनाको खेल हो, जहाँ स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने कुरा पछिल्लो बनेको सत्ता समीकरणले देखाएको भन्दै दुवै तहका नेताहरूबीच पनि यसबारे सकारात्मक छलफल र बहस हुन थालेको छ। क्रमशः पार्टी खिँदै गएपछि अब नयाँ गठबन्धन मार्फत सहकार्य गर्दै एमालेमा विलय हुनु एकीकृत समाजवादीको लागि उत्कृष्ट राजनीतिक सेफ ल्यान्डिङ हुने कतिपयको विश्लेषण छ।
टिकापुर अधिवेशनबाटै सतहमा देखिएको रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवाद अहिले नयाँ गठबन्धन बनेसँगै थप उत्कर्षमा पुगेको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीलाई दिएको समर्थन फिर्ता गर्नेमा छिन् भने रेशम शाहीलाई दिएको समर्थन यथावत राख्दै अघि बढ्ने मुडमा छन्। पति पत्नीबीच देखिएको यो असमझदारीका कारण नाउपा फुटको संघारमा पुगेको हो कि भन्ने आशंका उत्पन्न भएको छ।
टिकापुर अधिवेशनबाटै सतहमा देखिएको रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवाद अहिले नयाँ गठबन्धन बनेसँगै थप उत्कर्षमा पुगेको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीलाई दिएको समर्थन फिर्ता गर्नेमा छिन् भने रेशम शाहीलाई दिएको समर्थन यथावत राख्दै अघि बढ्ने मुडमा छन्। पति पत्नीबीच देखिएको यो असमझदारीका कारण नाउपा फुटको सङ्घारमा पुगेको हो कि भन्ने आशंका उत्पन्न भएको छ। नाताले पति पत्नी रेशम चौधरी र रञ्जिता श्रेष्ठ चौधरी बीचको विवाद नयाँ गठबन्धनमा जाने वा नजाने भन्नेमा उत्कर्षमा पुगेको छ। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता अहिलेको नयाँ गठबन्धनको समर्थनमा छिन् भन्ने गएको प्रतिनिधि सभा बैठकमा नाउपाका सांसदहरू सत्ता पक्षको बेन्चमा बस्नुले पुष्टि गर्छ भने रेशम गठबन्धनको विपक्षमा छन्। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिताले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको बेला रेशमले शुक्रबार नै तीनजनालाई शाहकै सरकारमा शपथ खुवाएपछि दुवैजना बीचको विवाद सतहमा आएको हो। रेशम पक्षका दुई प्रदेशसभा सदस्यले शुक्रबार राति मन्त्री र एकजनाले राज्य मन्त्रीको शपथ खाएका छन्। रञ्जिता नजिक मानिएका कैलाश चौधरीलाई भने राज्यमन्त्रीबाट हटाइएको छ। उनी शुक्रबारसम्म भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थिए। खास गरी पछिल्लो समय अध्यक्षमा रेशमलाल चौधरीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पार्टीभित्र देखिएको विवाद, सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता, समसामयिक राजनीतिक घटनाक्रम र निर्वाचन आयोगको निर्णय लगायतका विषयमा केन्द्रित रहेर सोमबार केन्द्रीय समितिको बैठक डाकिएको थियो। तर अचानक सुगर र प्रेसरले च्यापेर रञ्जिता अस्पताल भर्ना भएपछि बैठक स्थगित हुन पुग्यो। स्थगित बैठक अब कहिले बस्छ भन्ने अनिश्चित बनेको छ। अध्यक्ष श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन र मन्त्री फिर्ता लिन संसदीय दललाई निर्देशन दिएकी छिन्। तर रेशमको आड पाएका सुदूरपश्चिम सांसदले रञ्जिताको निर्देशन पालना गरेका छैनन्। पत्नी रञ्जिताले अध्यक्षको हैसियतमा गरेको हरेक निर्णय विपक्षमा रेशमले उल्टो निर्णय गरिरहँदा पार्टीका कार्यकर्ताहरू कसको निर्णय मान्ने वा नमान्ने भनेर रणभुल्लमा परिरहेका छन्। पति पत्नीबीच देखिएको असमझदारीका कारण अहिले पार्टी फुटको सङ्घारमा पुगेको हो कि भन्ने आशंका उत्पन्न भएको छ।
सरकारमा नयाँ मन्त्रीहरू नियुक्त भएसँगै सिंहदरबारमा चहल पहल बढेको छ। नयाँ सत्ता समीकरणपछि मन्त्रालयको जिम्मा लिएका मन्त्रीहरू आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे ब्रिफिङ लिने क्रममा छन्।
जनअपेक्षा पूरा गर्न हुटहुटी देखाएका मन्त्रीहरूले गृह कार्य गरिरहेको बताए पनि कार्य सम्पादन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ।
नेकपा एमालेका सचिव रघुवीर महासेठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक वर्षपछि प्रश्न गर्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुगेका छन्। नयाँ मन्त्रीहरूले सिंहदरबारमा के गरिरहेका छन्, जनअपेक्षालाई सम्बोधन गर्ने गरी कार्य सम्पादनको प्रयास गरेका छन् वा छैनन् भन्ने विषयमा हामीले सिंहदरबारका मन्त्रालयहरू चिहायौँ। मन्त्रालयमा कतै चहलपहल छ त कतै सुनसान छ। रघुवीर महासेठले उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेका छन्। यसअघि पनि छोटो समय मन्त्रालयमा गुजारेका उनलाई हामीले जनअपेक्षा अनुसार काम गर्न कसरी तयारी गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेका छौँ। उनको जवाफ यस्तो थियो।
अहिले हामी भर्खर मन्त्रालयमा आएका छौँ, यसको बारेमा प्लानिङ गर्न बाँकी छ। यस सम्बन्धमा यो महिना पछाडि मात्र हामी जवाब दिन्छौँ।
त्यस्तै व्यवस्थाभित्र अवस्था फेर्ने भन्दै सरकारमा एक वर्षपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने बताएको छ। रासोपाका तर्फबाट सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोल प्रसाद अर्याल श्रम क्षेत्रको सुधारका लागि गम्भीर भएर लागेको बताए। श्रम र रोजगार क्षेत्रलाई सुरक्षित एवं मर्यादित बनाउन आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ।
रोजगार सिर्जना गर्न हाम्रो सबैभन्दा अहिलेको महत्त्वपूर्ण जिम्मेवारी एउटा छ। श्रमिकहरूको चाहिँ हकहितको विषय छ। सामाजिक सुरक्षामा सबैलाई सामेल गराउनु पर्ने अर्को चुनौती छ। त्यसकारणले यो विषयमा अध्ययन भएको छ। संसारभरि रहनुहुने नेपालीहरू जसले श्रम गरिराख्नु भएको छ र जसको रेमिट्यान्सले यो देश अहिले चलिरहेको छ भनेर हामी ठुला ठुला भाषण गरेर हिँड्छौँ। त्यसकारणले उहाँहरूको दुःख मैले बुझेको छु। त्यसकारणले त्यसलाई चाहिँ यहाँले भने जस्तो अब यो न्यून गर्दै गएर अन्त्यमा पुर्याउने बाध्यताले विदेश जानुपर्ने कुरालाई न्यून गर्दै गएर अन्त्यमा पुर्याउने लक्ष्य सरकारकै हो।
त्यस्तै खानेपानी मन्त्रालयको नेतृत्व गर्न पुगेका राजेन्द्र कुमार राईले पनि जनतालाई स्वच्छ पिउने पानी उपलब्ध गराउन तत्पर रहेको बताए। बहुसंख्यक नागरिक स्वच्छ खानेपानीको पहुँचमा नरहेको बताउँदै उनले खानेपानी क्षेत्रको सुधार गर्ने बताए। उनले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी स्थायी रूपमा ल्याउन समेत काम गर्ने बताए।
खानेपानीको समस्या छ मुलुकमा। यसलाई समाधान गर्नका निम्ति अहिले मैले विज्ञहरूसँग सल्लाह गरिरहेको छु र जनप्रतिनिधिहरूसँग सल्लाह गरिरहेको छु, आम लोक आम जनताहरूसँग नि मैले फिडब्याक लिइरहेको छु र यो खानेपानीसँग काम गर्ने सङ्घ संस्थाहरूसँग सल्लाह गरिरहेको छु। अब उनीहरूसँग एउटा फिडब्याक आइसकेपछि म केही समयपछि एउटा कार्ययोजना बनाइसकेपछि यो नेपालको खानेपानीको समस्या समाधान गर्न अगाडि बढ्छु।
जनतालाई डेलिभरी दिन नसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले ऊर्जा र सञ्चार मन्त्रालय बाहेक अन्य मन्त्रालयमा नयाँ मन्त्रीहरू नियुक्त गरे। पटक पटक सरकारका मन्त्रीहरू फेरबदल हुँदा कुनै पनि योजनाले पूर्णता पाउन सकेका छैनन्। यसबाट नागरिक पनि आजित भइसकेका छन्। छिनछिनमै सरकारका महत्त्वपूर्ण मन्त्रालयमा नेतृत्व फेरबदलले जनताका आवश्यकता पूरा गर्न र विकास निर्माणमा जोड दिन असहजता समेत ल्याइरहेको छ। यसर्थ नयाँ मन्त्रीहरूले आफ्नो पदको सदुपयोग गर्दै जनताका ससाना समस्यामा पनि गम्भीर भएर लाग्न सके राजनीतिक स्थायित्वसँगै देशले विकासको लय समात्ने थियो। यसतर्फ नयाँ मन्त्रीहरू सचेत हुन आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने भनाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनको हो। उनको यो भनाई पार्टीको मूल भाव र नारा नै हो। तर त्यही दलका नेता ठाकुर मोहन श्रेष्ठले अर्को नेतामाथि भ्रष्टाचारको आरोप लगाउँदा उनीमाथि कुटपिट भयो। यो कुटपिटको घटना अहिले प्रहरी अनुसन्धानसम्म पुगेको छ।
राप्रपाका नेता तथा पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठमाथिको कुटपिटको विषय प्रहरीसम्म पुगेको छ। उपत्यका प्रहरी कार्यालयका अनुसार श्रेष्ठले प्रहरी वृत्त महाराजगञ्जमा ठाडो निवेदन दिएका छन्। सशस्त्र प्रहरी बलका पूर्व एआइजी समेत रहेका ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको प्रकरणमा प्रहरीले छानबिन समेत सुरु गरेको छ। निवेदन आएपछि कुटपिट भएको विषयमा प्रहरीले अनुसन्धान अघि बढाइसकेको छ। सीसीटीभी फुटेज र नेताहरूसँग बयान लगायतका विषयलाई समेट्दै अनुसन्धान सुरु गरेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
उजुरी परेको छ महाराजगञ्ज वृत्तमा।
हजुर।
अनुसन्धान भइरहेको छ। कुटपिट भयो भनेर उहाँले दिनुभएको छ। अहिले त ठाडो निवेदन मात्रै हो, अब जाहेरी पनि पछि दिन्छु भन्नुभएको छ। हामीले अब त्यो सिसिटिभी फुटेज तिनीहरूबाट हेरेर गरिहाल्छौँ।
घटनाबारे सार्वजनिक भएको फुटेजमा श्रेष्ठ अध्यक्ष लिङ्गदेनको कोठामा प्रवेश गर्न खोजेको देखिन्छ, तर ढोकामा पुग्दा नपुग्दै एक समूहले श्रेष्ठलाई मुक्का र लात्ता प्रहार गरेको देखिन्छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलनमा जाने तयारीमा रहेका बेला राप्रपाका नेता श्रेष्ठमाथि पार्टी कार्यालयभित्रै आक्रमण भएको थियो। कार्य सम्पादन समितिको बैठकमा श्रेष्ठले उपाध्यक्ष विक्रम पाण्डेलाई भ्रष्टाचारी भनेपछि पाण्डे समर्थक युवाहरूले उनीमाथि कुटपिट गरेको चर्चा छ। श्रेष्ठमाथिको आक्रमणलाई बैठकले खेद व्यक्त गरेको राप्रपा अध्यक्ष लिङ्गदेनले बताएका थिए।
देशको समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा व्यापक छलफलहरू भइराखेको छ र अहिले पछिल्लो समयमा समसामयिक राजनीतिक परिस्थिति र आन्दोलनको बारेमा कुरा राख्ने क्रम चलिराखेको छ।
अध्यक्ष लिङ्गदेनले श्रेष्ठमाथिको आक्रमण बैठक सम्बन्धी विषयका कारण नभएको दावी गरेका छन्, तर आन्दोलनको पूर्व सन्ध्यामा रहेको राप्रपामा देखिएको यो गतिविधिले दलभित्रको विवादलाई सतहमा ल्याएको छ। देशको वर्तमान अवस्थामा सडक सङ्घर्षमा जानुको विकल्प नभएको भन्दै आन्दोलनको तयारीमा रहेको राप्रपामा पार्टी कार्यालयभित्रै नेतामाथि किन आक्रमण भयो त्यो भने प्रहरी अनुसन्धानले देखाउने नै छ।
शेर्पा समुदायले एक महिना अघि नै लोसार पर्व मनाइसकेका छन्, तर सरकारले भने आज ग्याल्पो लोसारको बिदा दिएपछि शेर्पा समुदाय नै छक्क परेका छन्। सार्वजनिक बिदा तिथि अनुसार छुट्याउने नेपाल पञ्चाङ्ग निर्णायक समितिको चरम लापरवाही र सरकारको बेवास्ताले गर्दा राज्यको एक दिन अनावश्यक रूपमा खेर गएको छ।
विश्वमा नै सबैभन्दा धेरै सार्वजनिक बिदा दिने देश हो नेपाल। हाम्रो देश वर्षमा शनिबार र सार्वजनिक गरी झन्डै 100 दिन त बिदामै रमाउँछ। 2080 सालकै कुरा गर्दा शनिबार बाहेक पर्व बिदा, दिवस बिदा, जन्मजयन्ती बिदा, राष्ट्रिय बिदा गरेर जम्मा 35वटा बिदा परेको थियो। त्यसमा 52वटा त शनिबार नै परेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2081 सालको बिदा पनि सार्वजनिक गरिसकेको छ। 53वटा शनिबार परेको आगामी वर्ष 30वटा सार्वजनिक बिदा परेको छ। फागुन 28 गते अर्थात् आज शेर्पा समुदायको महान पर्व ग्याल्पो लोसारको अवसरमा सरकारले बिदा दिएको छ। सबै सरकारी काम कारबाही ठप्प पारेर कर्मचारी मस्त बिदा मनाइरहेका छन्, तर शेर्पा समुदायले लोसार भने मनाएन। कुनै विशेष पर्वमा रमझममा रमाउने काठमाडौँ लोसारको दिन सुनसान थियो। आज ग्याल्पो लोसार भनेर शेर्पा समुदायलाई नै थाहा छैन। शेर्पा समुदायले माघ 27 गते अर्थात् तमु लोसारका दिन नै ग्याल्पो लोसार मनाइसकेको छ। तर नेपाल पञ्चाङ्ग निर्णायक समितिको लापरवाहीका कारण राज्यको एक दिन अनावश्यक रूपमा खेर गएको छ।
एउटा आधिकारिक भएको ठाउँमा चाहिँ जो यो निर्णय गर्नुहुन्छ उहाँहरूले यसमा चाहिँ नि सम्बन्धित हुनु पर्यो कि कृषि क्षेत्र गरे कृषकलाई लिनु पर्यो। लोसार फिक्स गर्ने भने लोसार मान्दै गरेको समग्र चाहिँ नि तपाईँको यो उहाँहरूको चाहिँ नि निर्णायक समितिको मान्छेहरूसँग बसेर गर्नु पऱ्यो कि हतार हतारमा भइहाल्छ नि भइहाल्छ नि। यहाँ जो जसको चाहिँ नि आफ्नो पहुँच छ, अब जसको निर्णय नै आफै हानिदिए भइगयो नि जस्तो टाइपको भयो।
बिदाको विषयमा शेर्पा संघले गत माघ 25 गते नै प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण पनि गराएको थियो। करिब एक महिना अघि नै ध्यानाकर्षण गराउँदा पनि पञ्चाङ्ग निर्णायक समिति मौन बस्नुले समितिको चरम लापरवाही प्रष्ट झल्किन्छ। यो कुनै अन्जानमा भएको गल्ती होइन। यसरी पर्व मनाउने समुदायले नै बिदाको विषयमा आपत्ति जनाएपछि पनि चुप लागेर बिदा दिनु राज्यको चरम लापरवाही हो।
अब तपाईँको राज्य नै एक दिन ठप्प, उहाँहरूको एउटा सानो त्यो चाहिँ नि मिस्टेकले गर्दाखेरि तपाईँको नेपालमा चाहिँ अहिले तपाईँको यो समस्या एउटा मात्रै सेक्टरमा होइन कि जस्तो हामी कृषिमा छौँ नि त, यस्तो सानो सानो त्यो उहाँहरूको प्राविधिक त्रुटिहरूले गर्दाखेरि चाहिँ नि समग्र देशको होइन सेवाग्राही जनता, अब हामी जस्तो चाहिँ पेसा व्यवसाय गर्ने मान्छेहरूको पनि चाहिँ यसरी एक दिन कम्प्लिट होल्ड होइन हुनु भनेको चाहिँ नि एकदम यो राम्रो भएन।
यस वर्ष सोनाम लोसार, ग्याल्पो लोसार र चिनिया लोसार एकै दिन परेको थियो। यस्तो संयोग 3 वर्षमा आइपर्छ। तर यति कुरा पञ्चाङ्ग निर्णायक समितिले थाहा नपाउनु र थाहा पाएपछि पनि गल्ती नसच्याउनु सोचनप्य विषय हो। एक दिनको बिदाले कर्मचारीलाई त आराम मिल्यो होला, तर यसले समग्र आर्थिक तथा शैक्षिक क्षेत्रमा भने ठूलो असर परेको छ।
नेपालमा गुणस्तरीय औषधि पनि बन्छन् भन्ने विषयको जानकारी दिन औषधि व्यवसायीहरूले फर्मा एक्सपो आयोजना गरे। एक्सपोमा नेपाल बाहेक 9वटा देशहरूको सहभागिता थियो। करोडौं लगानी गरेर नेपाली औषधि व्यवसायीहरूले आयोजना गरेको एक्सपोलाई सरकारले भने नजरअन्दाज गरेको पाइयो।
हाम्रा देशका प्रधानमन्त्री तथा मन्त्रीहरू कसैले प्रमुख अतिथि बनाएर उद्घाटन समारोहमा बोलाए दायाँ बायाँ नसोची पुगिहाल्छन्। पदीय मर्यादाको ख्याल नै नगरी सस्तो लोकप्रियताका लागि जता पनि पुगिहाल्ने तिनै प्रधानमन्त्री तथा मन्त्रीहरू महत्त्वपूर्ण तथा नगई नहुने कार्यक्रममा भने पुग्न भ्याउँदैनन्। सन्दर्भ हो चितवनमा हालै सम्पन्न फर्मा एक्सपोको। अघिल्लो पटक राष्ट्रपतिबाट उद्घाटन भएको एक्सपोमा यसपटक न राष्ट्रपति, न प्रधानमन्त्री, न त स्वास्थ्य मन्त्री नै। व्यवसायीहरूले निकै लामो समयदेखि एक्सपोको तयारी गर्दै गर्दा उनीहरू समक्ष यो खबर नपुगेको पनि होइन, तर व्यवसायीहरूले आयोजना गरेको एक्सपो प्रधानमन्त्री तथा मन्त्रीको प्राथमिकतामा परेन। नेपालमा औषधि उत्पादनको वर्तमान अवस्था र औषधि उत्पादनमा भविष्यका लागि लक्ष्य जस्ता विविध कारणले पनि एक्सपोमा जिम्मेवार व्यक्तिको उपस्थिति निकै महत्त्वपूर्ण थियो। यति महत्त्वपूर्ण कार्यक्रममा सहभागिता भई व्यवसायीहरूलाई हौसला प्रदान गर्न राज्यका निकायहरूले नजरअन्दाज गरेकोमा चिकित्सकले नै असन्तुष्ट प्रकट गरेका छन्।
जुन उहाँहरूको नियत छ त्यसको प्रतिबिम्ब आज फार्मा इन्डस्ट्रीले पनि भोगेको हो कि जस्तो मलाई लाग्छ। किन नीति 101 निकाल्नुहुन्छ, 20 वर्ष जेल हाल्नेसम्म निकाल्दै हुनुहुन्छ हैन, र त्यसले नियतै बताउँछ। सर्वप्रथम यो इन्डस्ट्रीलाई, हेल्थ रिलेटेड सेक्टरलाई साँच्चै नै राज्यले स्थापित गर्न खोजेको हो भने म चाहिँ नीति होइन नियत बदल्नुपर्छ भन्छु। भ्रमण वर्षलाई सफल बनाउन यो एउटा ठुलो इभेन्ट हो, तर यो इभेन्टको प्रायोरिटी कति छ राज्यको भन्ने यहाँ उपस्थित राज्यका नेतृत्व गर्नेहरूको उपस्थितिले नै बताउँछ होला कि।
एक्सपोमा स्वास्थ्य मन्त्रालयबाट अतिरिक्त सचिव विकास देवकोटा र औषधि व्यवस्था विभागका महानिर्देशकको सहभागिता रहेको थियो। फागुन 25 गतेदेखि सञ्चालन भई फागुन 27 गते समापन भएको एक्सपोमा 160वटा स्टल राखिएको थियो। Nepal, Bharat, Singapore, Bangladesh, America, German, चीन लगायत 9 देशले औषधि उत्पादनमा प्रयोग गर्ने मेसिन, उपकरण, प्रयोगशाला, कच्चा पदार्थ र नेपाली औषधि उद्योगले बनाएको औषधिको स्टल राखिएर प्रदर्शनी भएको थियो। अहिले आवश्यक करिब 50% औषधि नेपालमै उत्पादन भएको छ। बाँकी 50% औषधि बाहिरैबाट आयात गर्नुपर्ने बाध्यता छ। व्यवसायीहरूका अनुसार सरकारले सहयोग गरेको खण्डमा देशलाई आवश्यक पर्ने औषधिमा आत्मनिर्भर हुन सक्ने दावी गरेका छन्।
60 अरबदेखि 70 अरब इन्भेस्ट भएको हाम्रो यो औषधि उद्योगबाट हामी के देख्छौँ भन्दाखेरि हाम्रो नेपालमा हामीले खपत गर्ने औषधि फेरि 60 अरब नै छ। त्यसमा मात्र 50% नेपाली डोमेस्टिक इन्डस्ट्रीले सेवा गरिरहेछ भन्दाखेरि हाम्रो उद्योगमा लगानी भएको 70 अरब छ, तर हाम्रो डोमेस्टिक उद्योगले मात्र 30 अरब रुपियाँको व्यापार गर्छ।
अहिले देशभर करिब 80वटा औषधि उद्योग सञ्चालनमा छन्। 65 अर्बको लगानीमा सञ्चालित यी उद्योगमध्ये करिब 50% औषधि उद्योग अहिले बन्द हुने स्थितिमा पुगेको छ। यस्तो अवस्थामा नेपालका औषधि उद्योगको जगेर्ना गर्नु तथा नेपालमा औषधि उत्पादकलाई बढावा दिनु सरकारको दायित्व हो। तर सरकारले नै स्वास्थ्य क्षेत्र र औषधि उत्पादनलाई व्यवस्था गर्दा भएका उद्योग पनि सङ्कटग्रस्त छन्।
केन्द्रदेखि प्रदेशसम्म स्वास्थ्य उपकरणको ठेक्कामा रजगज जमाउँदै आएका विशाल पण्डितले मध्य प्रदेशको 18 करोडको सिटी स्क्यानको ठेक्का हत्याउने प्रपञ्चमा लागेका छन्। यतिसम्म कि उनको कम्पनीलाई ठेक्का दिलाउनकै लागि मध्य प्रदेशका स्वास्थ्य मन्त्रीले छानबिन समिति नै परिवर्तन गरेको भेटिएको छ। करिब 10 करोडमै पाइने मसिनलाई 18 करोडमा खरिद गर्ने गरी टेन्डर आह्वान भएपछि मुख्यमन्त्री कार्यालयमा उजुरी परेको थियो।
मापदण्ड विपरीत सिंहदरबार अगाडि बसेर बुटिक होटल सञ्चालन गरिरहेका मेडिकल सप्लायर विशाल पण्डितलाई पुस्न मन्त्रीदेखि कर्मचारीसम्मले छानबिनमै सेटिङ गरेको भेटिएको छ।
मधेस प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले बजारमा करिब 10 करोडमै पाइने दुईवटा सिटी स्क्यान मेसिन पण्डितको कम्पनीसँग 18 करोड 20 लाखमा खरिद गर्ने गरी चलखेल भएपछि त्यहाँका कर्मचारी विरुद्ध मुख्यमन्त्री कार्यालयमा उजुरी नै परेको थियो। हस्पिटेक प्रणालीका सञ्चालक रहेका पण्डितले नेपालमा सप्लाई गर्दै आएको फिलिप्स कम्पनीको स्पेसिफिकेसनसँग मात्रै मिल्ने गरी टेन्डर आह्वान गरेको भन्दै फागुन 13 गते मुख्यमन्त्री कार्यालयमा उजुरी परेको थियो। उजुरीमा आपूर्ति केन्द्रका निमित्त निर्देशक मनिष पाण्डे र बायोमेडिकल इन्जिनियर वन्दना मिश्राले पण्डितसँगको मिलेमतमा स्पेसिफिकेसन लक गरेको आरोपसहित उनीहरूलाई विभागीय कारबाहीको माग गरिएको थियो। उजुरीपछि कर्मचारीलाई जोगाउन र पण्डितकै कम्पनीलाई टेन्डर दिलाउन मध्य प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र प्रसाद सिंहले दुई दुई पटक छानबिन समिति गठन गरेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले गत फागुन 22 गते प्रदेश स्वास्थ्य मन्त्रालयका अस्पताल विकास तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर इन्द्रजित कुमार रजकको संयोजकत्वमा मंगलबार 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा स्वास्थ्य मन्त्रालयका शाखा अधिकृत रविन्द्र यादव र बायोमेडिकल इन्जिनियर शैलेन्द्र यादव सदस्य थिए। तर आपूर्तिकर्ता पण्डितसँगको सेटिङका कारण मन्त्री सिंहले बिहिबार आफैले बैठक राखेर यो समिति नै परिवर्तन गरिदिएका छन्। स्रोतका अनुसार समितिमा आफैले सरुवा गरेर सिराहा प्रादेशिक अस्पतालमा फिर्ता पठाएको बायोमेडिकल इन्जिनियर शैलेन्द्र यादवलाई राखेपछि स्पेसिफिकेसन परिवर्तन हुने र टेन्डर नै रद्द हुन सक्ने सम्भावना देखेर उनले छानबिन समिति नै फेरिदिएका हुन्। आफू अनुकूल प्राविधिक स्पेसिफिकेसनमा हस्ताक्षर गर्न नमानेपछि आपूर्ति केन्द्रमा काजमा कार्यरत स्थायी बायोमेडिकल इन्जिनियर यादवलाई सिराहाको प्रादेशिक अस्पतालमा सरुवा गरिदिएर उनको ठाउँमा परामर्शदाताको रूपमा वन्दना मिश्रालाई ल्याइएको छ। स्रोतका अनुसार मिश्रा कुनै बेला पण्डितकै कम्पनीमा कार्यरत बायोमेडिकल इन्जिनियर थिइन् र पण्डितकै सेटिङमा उनलाई त्यहाँ ल्याइएको हो। तर मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद यादव भने स्वार्थ बाजिने सम्भावना देखेर छानबिन समिति परिवर्तन गरेको बताउँछन्।
पहिला के थियो भनेको त्यो भनेको एउटा मात्रै निर्णय भएको होइन, त्यो त अनौपचारिक पत्र आएपछि फलानु फलानुकोमा गर्ने भनेर भनियो होइन, तर लिखित त्यस्तो केही भएको थिएन।
हजुर हजुर हजुर
अनि अस्ति मन्त्रीज्यूले नै चासो राखेर मन्त्रीज्यूको अध्यक्षतामा बसेर अनि यो तिनजनाको समिति टुङ्ग्याएको।
हजुर।
हजुर
ए त्यही त, पहिला यो शैलेन्द्र यादव यो रजक सर संयोजक भएको समिति गठन भएको थियो, अनि शैलेन्द्र यादवको सरुवा पनि भएको थियो होइन, उहाँको सरुवा पनि भएको थियो, अलिक विवाद पनि थियो, त्यो भएर फेरि चेन्ज गरेको भन्ने खालको कुरा आएर नि।
हजुर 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 हजुर। होइन, त्यस्तो भएन। त्यो टेन्टेटिभ चाहिँ हामीले प्रदेशकै म्यान पावर युज गरौँ भनेर भनेको, तर कस्तो छ भनेको सुरुमा उहाँको पनि संलग्नता त्यो काममा रहेको थियो अरे होइन, अनि अलिकता स्वार्थको द्वन्द्व देखिन्छ कि उहाँलाई राख्दा भन्ने कुराकानी भयो होइन।
हजुर हजुर हजुर
जस्तो उहाँ पहिला आपूर्तिकै कर्मचारी, अनि अहिले उसैलाई चाहिँ छानबिनमा राख्दाखेरि केही टेक्निक भनौँ नि अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएला कि भन्ने हिसाबले यो निष्पक्ष हिसाबले बाहिरको मान्छे मगाइएको हो।
हजुर हजुर हो हजुर।
हजुर। त्यो।
बिहिबार मन्त्रीले गठन गरेको नयाँ छानबिन समितिमा स्वास्थ्य निर्देशनालयको निर्देशक डाक्टर राजीव कुमार झा संयोजक छन् भने यसअघि संयोजक तोकिएका इन्द्रजित कुमार रजक सदस्य छन्। यादवको ठाउँमा भने परोपकार प्रसुति गृह थापाथलीमा कार्यरत बायोमेडिकल इन्जिनियर अमृत प्रसाद भण्डारीलाई राखिएको छ। छानबिन समितिले मंगलबारदेखि काम सुरु गर्ने तयारी गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले सिटी स्क्यान मेसिनको विषयमा परेको उजुरीमाथि आवश्यक कारबाही गर्न प्रदेश प्रमुख सचिवलाई निर्देशन दिएपछि यसको छानबिन गर्न समिति बनेको हो। तर समिति गठनमा देखिएको चलखेलले यो पनि पण्डितलाई पोस्न रचिएको प्रपञ्चका रूपमा टिप्पणी हुन थालेको छ। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
धुवाँ, धुलो तथा विविध कारणले नेपालमा दम रोगीको संख्या निकै बढेको छ। तर नेपालमा दम रोग निको पार्ने औषधिको अभावले उपचार प्रभावित हुने गर्दथ्यो। विगतमा विदेशबाट आयात गर्नुपर्ने औषधि अब भने नेपालमै उत्पादन सुरु भएको छ।
संसारमा मानिसको मृत्यु हुने कारण मध्ये तेस्रो कारण फोक्सोमा हुने दम र फोक्सोको श्वास थुनिने रोग हो। नेपालमा पनि दम रोगको अवस्था विकराल छ, तर औषधि उत्पादन थिएन। अब भने नेपालमा पहिलो पटक ड्राई पाउडर इनहेलरको उत्पादन सुरु भएको छ। दमका बिरामीले प्रयोग गर्ने यो औषधि यस अगाडि अन्य मुलुकबाट आयात गर्नुपर्ने अवस्था थियो।
निकै लामो समयको प्रयासपछि नेपाली औषधि उद्योगमा औषधि उत्पादन सुरु भएको हो। यो औषधि आगामी वैशाखदेखि उपलब्ध हुनेछ। अहिले उत्पादन भएको ड्राई पाउडर इनहेलरले यी दुवै रोगको उपचारमा प्रयोग गर्न मिल्ने व्यवसायीले जनाएका छन्।
र अहिलेसम्म नेपालमा यो औषधि बनेको थिएन र हामीले चाहिँ यो सुरु गऱ्यौँ। यो अलिक बनाउन अलि अप्ठ्यारो टेक्नोलोजी थियो। हामीले करिब करिब 10औं वर्षदेखिको रिसर्चबाट चाहिँ हामीले यो औषधि अब यो उत्पादन गर्दैछौँ। वैशाखबाट चाहिँ यो लन्च हुन्छ। यो चाहिँ संसारमा सबैभन्दा बढी औषधिहरू खपत हुनेमा यो खालको औषधिहरू पनि आउँछन् उसमा, किनभने अब तपाईँ भन्नु न जनसङ्ख्याको करिब करिब 10% मान्छेलाई यो छ होइन। बुढेसकाल लागेपछि चुरोट धेरै खाने मान्छेहरू, वातावरणको कारणले मान्छेको फोक्सो बिग्रिँदै जान्छ। फोक्सो बिग्रेपछि मान्छेलाई के हुन्छ भने जुन एयरवे, जुन सास फेर्दाखेरि जुन हाम्रो बाटो जुन चाहिँ छ नि तपाईँको बङ्कीहरू, यसमा चाहिँ तपाईँको यो चाहिँ थुनिन्छ, यो कफ भरिएर थुनिन सक्छ अथवा तपाईँको कन्ट्याक्टबाट थुनिन सक्छ यो रोगको कारणले। त्यसपछि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ, अक्सिजन तान्न गाह्रो हुन्छ।
नेपालमा यो औषधि उत्पादन भएसँगै भारतबाट आउने औषधि भन्दा करिब 15% कम मूल्यमा उपलब्ध हुने हुँदा बिरामीलाई पनि सहज हुने विश्वास लिएको छ।
विश्वस्तरको गुणस्तर, गुणस्तर भनेको तपाईँको चाहिँ विश्वस्तरकै गुणस्तर हो यो। तपाईँको ब्रिटेनले मतलब तपाईँको त्यो फार्माकोपिया यो गाइडलाइन चाहिँ मा के हुन्छ भनेदेखि यो औषधि चाहिँ यस्तो हुनुपर्छ, यसको चाहिँ त्यो औषधि छ कि छैन भनेर चाहिँ मेथड अफ एनालाइसिस जाँच्ने तरिका चाहिँ यस्तो हुनुपर्छ र यो क्याप्सुलमा चाहिँ यो यति हुनुपर्छ भनेर उनीहरूले जुन गाइडलाइन्स बनाएको छ हामीले ठ्याक्कै त्यो मिट गरेर बनाउँछौँ।
उपचारका लागि 30वटा क्याप्सुलको 350 देखि 500 रुपैयाँसम्म मूल्य राखिएको छ भने डिभाइसको 320 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। भारत लगायत बाहिरी मुलुकबाट डिभाइसलाई मात्रै 524 रुपैयाँ तिर्नुपर्ने बाध्यता थियो। उत्पादन सुरु गरिएको उक्त औषधि वैशाखदेखि भने नेपालमा सहज उपलब्ध हुनेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादले चिसिएको विद्युत प्राधिकरण र उद्योगीको सम्बन्ध अझै सुध्रिएको छैन। विवाद सल्टाउन छानबिन आयोग बने पनि पटक पटक म्याद थप्दा समेत समितिले प्रतिवेदन बुझाउन सकेको छैन। यसले घटनाको न्यायोचित छानबिन हुनेमा शङ्का उब्जिएको छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुलको विवादका कारण नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच सुरु भएको टसल जहाँको तहीँ छ। विगत 5 वर्षदेखिको विवादमा प्राधिकरणले एक्सन लिएपछि उद्योगीसँग पानी बाराबारको अवस्था सृजना भयो। प्राधिकरणले उद्योगहरूको लाइन नै काटिदिएपछि उद्योगीहरू आन्दोलित बने। लोडसेडिङका बेला केही उद्योगले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेको तर बिलमा प्रिमियम रकम छुटेको दावी गर्दै विद्युत प्राधिकरणले छुट बिलको पत्र काटेपछि विवाद उत्पन्न भयो। जस अन्तर्गत 59 उद्योगको मात्रै 22 अर्ब 40 करोड बक्यौता बाँकी छ। यता उद्योगीहरू भने 2072 साल ताका उद्योगहरूले बिजुली लिँदा प्राधिकरणसँग अतिरिक्त महसुल तिर्ने सम्झौता नभएको बताउँछन्। प्राधिकरण स्वयंले आफू खुसी 2073 सालमा विनियमावली बनाएर त्यसकै आधारमा महसुल उठाएको उद्योगीको दावी छ।
एउटै मात्र रटान केलाउनु छ भने उहाँले फेरि 73 सालमा आएर आफ्नो चाहिँ विनियमावली परिवर्तन गर्नुभएछ। त्यो विनियमावली परिवर्तन गर्दा चाहिँ छुट बिल चाहिँ कुनै पनि समयमा उठाउनु पाउने भनेर निर्णय गर्नुभएछ। त्यो आफैले निर्णय गरे निर्णय फेरि उहाँहरूले बनाएको विनियम होइन, त्यो कुरा नि हामीलाई जानकारी पनि छैन। अनि आएर के गर्नु भनेदेखि उहाँहरूले त्यही नियमलाई समातेर आफ्नै विनियमलाई समातेर हाम्रो अथवा नेपाल सरकारले बनाएको ऐन कानुनलाई समातेर पनि होइन, त्यो विनियमलाई समातेर उहाँहरूले चाहिँ होइन हामीले त 4 वर्ष पनि उठाउनु पाउँछौँ, हामीले चाहिँ बिर्स्यौँ त बिर्स्यौँ, अब के भयो त, हामीलाई उठाउनु मन लागेन उठाएनौँ त्यति बेला, अहिले हामीलाई चाहियो उठायौँ।
वर्षौंदेखि गिजोलिँदै आएको यस विषयमा छानबिन गर्न यसअघि पनि दुईवटा समिति गठन भए। ती समितिले उद्योगहरूबाट महसुल उठाउनु पर्ने निर्णय गरेका थिए, तर उद्योगीहरू पैसा तिर्ने पक्षमा छैनन्। पछिल्लो पटक गत माघ 8 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग गठन भएको छ। तर 2 महिना बिताउन लागेको आयोगले चैत 10 गते प्रतिवेदन बुझाउनु पर्नेछ। तर यो समय पनि पर्याप्त नभएको भन्दै आयोगले 15 दिन म्याद थप्न आग्रह गरेको छ।
आदि काम त्यो पनि हामीले प्राइमरी रूपले सकिसकेका छौँ। अब केही कामहरू अझ गर्नु बाँकी छ, जुनको लागि चाहिँ यो 10 दिनको जुन चैत 10 गतेसम्मको जुन समय छ त्यो पनि अलि अपर्याप्त हुन जान्छ जस्तो लागिरहेछ।
त्यसकारण चाहिँ हामीले 15 दिनको समय अरू सरकारसित माग्नेवाला छौँ।
अर्थतन्त्र शिथिल भएका बेला प्राधिकरणको अर्बौंको बिल देखेर उद्योगीहरू आत्तिएका पक्कै छन्। तर नागरिकहरू दैनिक 18 घण्टा अन्धकारमा बिताइरहेका बेला उद्योगहरूले दैनिक 24 घण्टासम्म विद्युत खपत गरेको कुरा साँचो हो, जसको प्रिमियम महसुल अहिले विवादमा छ। विद्युत प्राधिकरणले छुट बिलको पत्र पठाए पनि त्यसका लागि चाहिने टीओडी मिटरको विवरण भने दिन नसक्दा पनि उद्योगीहरूलाई आड मिलेको छ। विवाद समाधानका लागि गठन गरिएको आयोगको काम पनि सन्तोषजनक हुन नसक्दा कतै आयोगमा पनि व्यवसायीले नै चलखेल गरेका त छैनन् भन्ने आशंका उब्जिएको छ।
25औं फ्लोरा एक्सपो चैत्रको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 1 गतेदेखि 4 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा पुष्प मेला आयोजना हुने जानकारी दिएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धनको लागि एक्सपो आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष एवं मेला संयोजक सीताराम पन्तले जानकारी दिए। एक्सपो अवधिभर 50,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 1 करोडसम्मको व्यावसायिक कारोबार हुने अपेक्षा लिएको मेला संयोजक पन्तले बताएका छन्।
भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्यूबाट हुने कार्यक्रम तय गरिएको छ। यस 25औं फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 60वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 8वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टल सहित जम्मा 73वटा स्टल अथवा प्रदर्शनी कक्ष रहनेछन्।
एक्सपोमा व्यावसायिक स्टल 60वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 4वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टल सहित जम्मा 73वटा स्टल रहनेछन् भने मेलामा अलंकारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री लगायतको प्रदर्शनी तथा बिक्री कक्ष रहनेछन्। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधाहरूमा प्रथम हुने पुष्प व्यवसायीलाई नगद, सिल्ट तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ। हाल देशभरका 48 जिल्लामा करिब 221 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आर्थिक वर्ष 2079-80मा 3 अर्ब 7 करोड भन्दा बढीको कारोबार भएको र अघिल्लो आर्थिक वर्षको तुलनामा 33.63% वार्षिक कारोबारमा वृद्धि भएको एसोसिएसनको भनाइ छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 68.18 लाख र आयाततर्फ भने करिब 33 करोड बराबरको कारोबार भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। अब खेलकुद समाचार। सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले छैटौं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि जितेको छ। झापा दमकमा रहेको डोमालाल रंगशालामा आज सम्पन्न फाइनल खेलमा चर्च बोइजले उपाधि जित्न एपीएफ माथि 3-0 गोल अन्तरको सहज जित निकालेको हो। चर्च बोइजलाई जित दिलाउन ओबायामी एक्लैले 2 गोल गर्दा राजेश परियारले 1 गोल गरे। खेलको सुरुवाती 12औं मिनेटमा ओबायामाले गोल गर्दै चर्च बोइजलाई पहिलो हाफमा 1-0 गोल अन्तरले अघि राखेका थिए। यसपछि खेलको 72औं मिनेटमा ओबायामीले नै व्यक्तिगत दोस्रो गोल गर्दै चर्च बोइजलाई 2-0 गोल अन्तरको अग्रता दिलाएका थिए। यसपछि खेलको 87औं मिनेटमा ओबायामीका पासमा राजेशले गोल गर्दै चर्च बोइजलाई 3-0 गोल अन्तरको शानदार जित दिलाए। जितसँगै चर्च बोइजले ट्रफी र नगद 13 लाख हात पार्यो भने उपविजेतामा चित्त बुझाएको एपीएफले 7 लाख प्राप्त गर्यो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रिय सभाले भोलि नयाँ अध्यक्ष पाउने। माओवादीका नारायण दाहालको पल्ला भारी। काँग्रेस फ्लोर क्रसको आसमा हार्ने निश्चित भएपछि सिटौला मैदान बाहिर।
एकअर्कालाई प्रधान शत्रु मान्दै आएका ओली र माधव बीचको सम्बन्धमा नाटकीय सुधार, पार्टी एकतासम्मको गृह कार्य, नयाँ समीकरणले नेकपा यसमा भाँड भैलो।
डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब बक्यौता विवाद अझै समाधान भएन। छानबिन आयोगको काम शङ्काको घेरामा, प्राधिकरण र उद्योगबीच पानी बाराबार। र चर्च बोइजले जित्यो छैटौं झापा गोल्ड कप फुटबलको उपाधि। फाइनलमा विभागीय टोली एपीएफ 3-0ले पराजित, विजेतालाई 13 लाख नगद पुरस्कार। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।